को यो वचनमा, यो बाइबलमा हेर्छौँ भने हामी विश्वासीहरूलाई धेरैवटा थोकहरूमा कम्पेयर गरेको हामी पाउँछौँ। हामीले यीशुलाई हेऱ्यौँ भने उहाँ यीशुलाई चाहिँ परमेश्वरको पुत्र भनेर सम्बोधन गरेको हामी पाउँछौँ। यीशुलाई चाहिँ परमेश्वरको थुमा भनेर पनि सम्बोधन गरेको हामी पाउँछौँ। अनि यीशुलाई चाहिँ यहुदाको सिंह भनेर पनि सम्बोधन गरेको हामी पाउँछौँ। त्यसरी यदि हामी शैतानलाई हेर्छौँ भने आज बाइबलमा शैतानलाई चाहिँ एउटा सर्पसँग तुलना गरिएको कुरोलाई हामी पाउँछौँ भने आज शैतानलाई चाहिँ एउटा ब्वाँसोसँग पनि तुलना गरिएको छ। अनि हामी विश्वासीहरूलाई पनि, हामी इसाईहरूलाई पनि हामीले हेऱ्यौँ भने एउटा भेडाको रूपमा तपाईँ अनि मलाई तुलना गरेको कुरो हामी बाइबलमा राम्रोसँगले पाउँदछौँ। अनि अर्को कुरो, हामी इसाईहरूलाई चाहिँ गरुडसँग पनि अथवा चिलसँग पनि तुलना गरिएको छ। हालेलुया, हालेलुया। यदि हामी भजन सङ्ग्रह 103:5 जब हामी हेर्छौँ भने त्यहाँनिर यसरी भन्दछ, तेरो जवानी चिलको जस्तै फेरि नयाँ होस् भनेर लेखिएको छ। अनि यशैया 40:31 जब हामी हेर्छौँ भने त्यहाँ यसरी भन्दछ, परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ, तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् अथवा तिनीहरू चिल झैँ माथि माथि उड्नेछन्। तपाईँले चिललाई विचार गर्नुभएको छ कि छैन? यदि तपाईँले चिललाई राम्रोसँगले विचार गर्नुभयो भने चिल जब ऊ भुइँमा हुन्छ, भुइँदेखि जब ऊ आकाशतिर उड्न थाल्छ, त्यति बेला उसले आफ्नो पखेटालाई चलाक्कै चलाक्कै एकदम भ्याट भ्याट पारेर पखेटा, उसको ठुलो पखेटा एकदम चलाक्कै चलाक्कै गर्दछ। तर जब जस्तै चिल माथि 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 उड्दै जान्छ, जस्तै ऊ माथि माथि पुगेर त्यो आकाशको उचाइमा पुग्छ, त्यति बेला तपाईँले चिललाई हेर्नुभयो भने चिलले कहिले पनि माथि पुगेर चाहिँ आफ्नो पखेटा यसले चलाएको चलाएको उसले गर्दैन। हालेलुया, हालेलुया। अझ चिल चाहिँ जब ऊ एउटा माथिल्लो स्थानमा, ऊ चाहिँ एउटा उच्च स्थानमा पुग्छ, त्यति बेला चाहिँ उसले के मात्रै गर्छ भने आफ्नो पखेटा स्वाट्टै यसरी फिजाउँछ मात्रै। अनि ऊ चाहिँ सर र र र र र र प्लेन जस्तै केही मेहनत परिश्रम केही नगरिकन ऊ माथि माथि सर र र र उडिरहेको हुन्छ। अच्छा, तपाईँ र मलाई पनि चिल, परमेश्वरले किन चिलसँग तुलना गर्नुभयो भन्दाखेरि अहिले हामीले खण्ड पढ्यौँ भजन सङ्ग्रह 103:5 अनि यशैया 40:31। आज हाम्रो बल चाहिँ चिल जस्तै नयाँ हुनेछ अनि हामी चिल जस्तै माथि माथि उड्नेछौँ। आज उहाँले किन भन्नुभयो भन्दाखेरि जसरी त्यो चिल चाहिँ माथि एउटा उचाइमा पुगे पछाडि उसले आफ्नो पखेटालाई हल्लाउन छोड्छ, आफ्नो पखेटा यसरी ठ्याक्क निकालेर मात्रै सर र र ऊ त्यो माथि माथि उडिरहेको हुन्छ। ऊ चाहिँ एउटा विश्राममा पुगेको हुन्छ। त्यसरी नै तपाईँ र मलाई पनि परमेश्वरले एउटा विश्राममा, उहाँको परमेश्वरको विश्राममा आएको परमेश्वर चाहनुहुन्छ। आज हामीले अमेरिकामा हेऱ्यौँ भने मान्छेहरू पे चेक टु पे चेक, आज खायो, आज चेक थाप्यो अनि एक दुई दिनमा त्यो सिद्धिहाल्यो, फेरि अर्को चेकलाई पर्खिने। आज परमेश्वरले त्यो अवस्थामा उहाँको इच्छा चाहिँ त्यो होइन, तर परमेश्वरको इच्छा चाहिँ तपाईँ र म उहाँको विश्राममा प्रवेश गरेको परमेश्वरको इच्छा हो। हालेलुया। यदि हामी उत्पत्तिमा जब हामी हेर्छौँ भने आज परमेश्वरले जब आदम र हावालाई सृष्टि गर्नुभयो त्यति बेला चाहिँ हामीले बाइबल राम्रोसँगले पढ्यौँ भने परमेश्वरले आदम र हावालाई अदनको बगैँचामा राख्नुभयो। अनि अदनको बगैँचामा चाहिँ परमेश्वरले त्यो बगैँचालाई हेरचाह गर्न अनि गोडगाड गर्नको निम्ति मात्रै राख्नुभयो। त्यो त एउटा के भन्छ साधारणभन्दा साधारण मानिसले त एकदमै इजी जब। तर जब मानिसको पतन भयो त्यहाँ पछाडि मात्रै परमेश्वरले चाहिँ त्यो श्राप आएको, त्यो पाप आएको कारणले गर्दाखेरि मात्रै त्यो पतन पछाडि मात्रै चाहिँ आदमले चाहिँ भूमिलाई परिश्रम गरेर अझ उसले त्यति बेला मात्रै मेहनतको कुरो आएको छ। तर सृष्टिमा परमेश्वरले सुरुमा सृष्टि गर्नु हुँदाखेरि आदम र हावालाई बनाउनु हुँदाखेरि परमेश्वरले हेरचाह गर्ने अनि गोडगाड काट्ने त्यति मात्रै काम दिनुभएको थियो। अझ उहाँको इच्छा चाहिँ के थियो भन्दाखेरि आज आदम र हावा पनि परमेश्वरको विश्राममा बसेको परमेश्वर चाहनुहुन्थ्यो। यदि हामी इजरायलीहरूलाई जब हामी हेर्छौँ भने आज इजरायलीहरू मिश्र देशमा दासत्व भएर बस्दाखेरि, आज दासत्व भएर इजरायलीहरू चाहिँ मिश्र देशमा रहँदाखेरि आज इजरायलीहरूले सातै दिन फारोको निम्ति इँटा बनाउने काम गर्नुपर्दथ्यो। आफ्नो परिवारको निम्ति जुटाउनको निम्ति, आफ्नो हातमुख जोड्नको निम्ति, पेट भर्नको निम्ति चाहिँ आज उनीहरूले सातै दिन परिश्रम गर्नुपर्दथ्यो, मेहनत परिश्रम गर्नुपर्दथ्यो, त्यो इँटालाई बनाउनु पर्दथ्यो ताकि उनीहरू खान सकोस् भनेर। तर जस्तै हामी प्रस्थानको पुस्तकमा आउँछौँ। प्रस्थानको पुस्तकमा आज 20 अध्यायमा आज परमेश्वरले मोसाद्वारा भएर इजरायलीहरूलाई 10वटा आज्ञा दिँदै गर्नुहुँदाखेरि त्यो 10वटा आज्ञामध्ये एउटा आज्ञा के थियो भन्दाखेरि तिमीहरूले चाहिँ विश्राम दिन पालन गर्नु। हालेलुया। आज परमेश्वरले चाहिँ आज त्यो 10 आज्ञाहरूमध्ये चाहिँ एउटा आज्ञा चाहिँ परमेश्वरले तिमीहरूले चाहिँ विश्राम दिन पालन गर्नुपर्छ है, तिमीहरूले 6 दिनसम्म परिश्रम गरेर एक दिन चाहिँ तिमीहरू विश्राम लिनुपर्छ है भन्ने कुरो परमेश्वरले त्यहाँ इजरायलीहरूलाई त्यो आज्ञामा बताउँदै हुनुहुन्थ्यो। त्यो आज्ञामा चाहिँ परमेश्वरले इजरायलीहरूलाई विश्राम, उहाँको विश्राम, उहाँले दिने विश्राम अथवा उहाँमा लिने विश्रामको बारेमा परमेश्वरले इजरायलीहरूलाई बताउँदै हुनुहुन्थ्यो। हामी भजन सङ्ग्रह 131 अध्यायको 1 र 2 म तपाईँहरू सबैजनाको निम्ति पढिदिनेछु। हे परमप्रभु, मेरो हृदय अहङ्कारी छैन, मेरो आँखा घमण्डी छैनन्, आफूले नभ्याउने कुराहरू अनि उदयको थोकहरूमा म आफैलाई अल्झाउँदिनँ, तर मैले मेरो प्राणलाई स्थिर र शान्त तुल्याएको छु। आमासँग बसेर शान्त भएको बालक झैँ, आमाको दुध छोडाएको बालक झैँ मेरो प्राण शान्त छ। त्यसरी नै हामी भजन सङ्ग्रह 46 अध्यायमा पनि आउनेछौँ। यो भजन सङ्ग्रह 46:10, साम्स 46:10 यसरी भन्दछ, शान्त हौ र म परमेश्वर हुँ भनी जान। अझ यहाँ अहिले हामीले 131 अध्यायमा हामी हेर्दै थियौँ, आफूले नभ्याउने थोकहरूमा म आफैलाई अल्झाउँदिनँ। आज बेला बेला के हुन्छ भन्दाखेरि आज हामी चाहिँ हाम्रो बलले, हाम्रो बुद्धिले, हाम्रो सामर्थ्यले अनि शक्तिले हामी पहिला धेरै कोसिस गर्छौँ। अहिले हामी पनि यहाँनिर कतिजना छौँ आज जसले चाहिँ येशू ख्रीष्टलाई पाउनुभन्दा अगाडि आज हामी बिरामी अवस्थामा थियौँ, जतै डक्टरकोमा लग्यौँ, झाँक्री जोखना जे सबै कुरोहरू हेराएर पनि अब अन्तिममा केही नभएर अब चाहिँ चर्च जानु पऱ्यो भनेर हामी निको भएको मानिसहरू पनि यहाँनिर छौँ। त्यति बेला हामीले के गर्यौँ, पहिला सबै कुरा ट्राई गऱ्यौँ अनि अन्तिममा मात्रै आज येशूले तपाईँ र मलाई छुटकारा दिनुभयो, चङ्गाइ गर्नुभयो अनि चाहिँ उहाँ परमेश्वर हुनुहुँदो रहेछ भन्ने कुरो हामीले थाहा पायौँ। त्यति बेला चाहिँ हामी के गर्दै थियौँ भन्दाखेरि त्यति बेला चाहिँ हामी उहाँको विश्राममा प्रवेश गर्दै थियौँ। त्यति बेला चाहिँ हामी उहाँको विश्राममा प्रवेश गऱ्यौँ। अझ यहाँनिर पनि भजन सङ्ग्रह 131 अध्यायमा त्यही भन्दछ, आफूले नभ्याउने कुरोहरू अनि उदयको थोकहरूमा म आफैलाई अल्झाउँदिनँ, तर मैले मेरो प्राणलाई स्थिर र शान्त तुल्याएको छु। आमासँग बसेर शान्त भएको बालक झैँ, आमाको दुध छोडाएको बालक झैँ मेरो प्राण शान्त छ। एउटा नानीलाई जब हामी विचार गर्छौँ भने आज बेला बेला नानीहरू त्यो उसको उमेर हुँदाखेरि सानो भर्खर जन्मेको नानीहरू अलिअलि मान्छे चिन्न थाले पछाडि आफ्नो आमासँग मात्रै झ्यामिन्छ, केही गर्दा हुँदैन, अर्कोलाई बोक्नु लाउँदा हुँदैन, खुवाउँदा हुँदैन। तर जसै आमाले त्यो नानीलाई ठक्क आफ्नो हातमा अथवा काखमा लिन्छ, त्यो बालक शान्त हुँदछ। किन भन्दाखेरि उसले चाहिँ त्यो नानीले चाहिँ आफ्नो आमामा मात्रै विश्रामलाई पाइरहेको हुँदछ। आफूले आफ्नो त्यो रेस्टलाई चाहिँ त्यो नानीले आफ्नो आमाबाट पाइरहेको हुँदछ। अझ परमेश्वरको वचनले पनि यहाँनिर त्यही भन्दछ। अझ त्यो शान्त भएको बालक झैँ, आमाको काखमा शान्त रहेको बालक झैँ म पनि मेरो प्राणलाई शान्त गराउँछु भनेर यहाँनिर भजन सङ्ग्रहमा यहाँ लेखकले भनिरहेको छ। अझ कोही कोही बेला के हुन्छ भन्दाखेरि अझ कोही कोही बेला हामी चाहिँ परमेश्वरको विश्राममा प्रवेश गरिरहेको हुँदैनौँ। त्यसको मतलब हामी परमेश्वरको विश्राममा प्रवेश गरेको हुँदैनौँ अथवा हामी परमेश्वरमा विश्राम लिइरहेको हुँदैनौँ भन्नुको मतलब, त्यसको मतलब के भन्दाखेरि आज हामीसँग जब हामी परमेश्वरको विश्राममा प्रवेश गर्दैनौँ नि, आज हामी उहाँमा पर्खन कहिले पनि सक्दैनौँ। उहाँमा हामीले विश्राम लिएका छैनौँ भने हाम्रो पर्खन सक्ने क्षमता घट्दै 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 गइरहेको हुन्छ। हाम्रो नेपालीमा एउटा भनाइ छ नि, तातै खाउँ निलिहालौँ मरिजलौँ भन्ने। कोही बेला हामी सबै कुरा हामीलाई छिटो छिटो हतार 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 चाहिन्छ। तर परमेश्वर आजको वचनद्वारा हामीसँग के भन्दै हुनुहुन्छ भने, मेरो विश्राममा आओ, तिमीहरू मेरो विश्राममा प्रवेश गर भनेर आजको वचनद्वारा परमेश्वरले हामीलाई भनिराख्नु भएको हुन्छ। जब हामी उहाँमा विश्राम लिँदैनौँ नि, तब हामीलाई सबै थोक छिटो छिटो हतार, हामीमा त्यो पर्खन सक्ने क्षमता नै हुँदैन। अनि म तपाईँलाई बताउँ, जब हामी परमेश्वरमा पर्खदैनौँ नि, उहाँले जुन हामीलाई हाम्रो निम्ति बेस्ट राखिदिनु भएको हुन्छ, त्यो कुरोलाई तपाईँ र मैले मिस गरिरहेको हुन्छौँ। जब हामी राम्रोसँगले परमेश्वरमा पर्खिन्छौँ नि, पर्खिन एकदमै गाह्रो कुरो हो, पर्खिन एकदमै गाह्रो कुरो हो। तरै पनि जब हामी यदि परमेश्वरमा उहाँको समयलाई उहाँको विश्राममा रहेर हामी जब विश्राममा प्रवेश गरेर चाहिँ यदि हामी परमेश्वरलाई पर्खिन्छौँ भने नि, जसै हामी उहाँको विश्राममा प्रवेश गर्छौँ, आज उहाँलाई हाम्रो जीवनमा उहाँले के के गर्नुपर्ने छ त्यो सबै कुरोहरू गर्ने कामहरू जब हामी उहाँको विश्राममा प्रवेश गर्दै गर्दाखेरि तपाईँ र मैले चाहिँ परमेश्वरलाई उहाँको काम गर्नको निम्ति, प्रभु अब चाहिँ म सकेँ, मैले ट्राई गरेँ, यसो गरेँ, उसो गरेँ, केही पनि भएन प्रभु, अब म चाहिँ सबै कुरो तपाईँकै हातमा सुम्पन्छु भनेर जब हामी उहाँको विश्राममा जसै प्रवेश गर्छौँ नि, परमेश्वरले तपाईँ मेरो निम्ति काम गर्न थाल्नुहुन्छ। हालेलुया। आज कोही कोही बेला के हुन्छ भन्दाखेरि आज हाम्रो परिस्थितिले तपाईँ र म वास्तवमा को हौँ भन्ने कुरा हाम्रो परिस्थितिले देखाउँदैन, तर तपाईँ र म को हौँ भन्ने कुरो चाहिँ हामी कसमा भरोसा गरेका छौँ अनि कसमा हामी विश्राम लिएका छौँ त्यो कुरोले जनाउँदछ। तपाईँलाई अलिकति यसको बारेमा बताउँ। एउटा मान्छे, उदाहरणको लागि एउटा मान्छे कसैलाई क्यान्सर लागेको छ, त्यो मान्छे एकदमै डिप्रेस भएर, एकदमै ऊ दुखी भएर दिनै दिन रात रोएरै मात्रै बस्छ। तर अर्को मान्छेलाई हामीले हेऱ्यौँ भने अर्को मान्छेलाई पनि क्यान्सर लागेको छ, तर ऊ ओहो अब मेरोमा मलाई त क्यान्सर लागेको छ, मेरोमा त धेरै लामो समय बाँच्ने छैन भनेर एकदमै खुसी रहन्छ, भ्याकेसन हुँदै जान्छ, आफ्नो आफन्तलाई भेट्न जान्छ, ऊ एकदमै राम्रो राम्रो खान्छ, राम्रो राम्रो छ, एकदमै खुसी जीवन जिउँछ। मैले बताउन चाहेको के भन्दाखेरि क्यान्सर त दुवैजनालाई क्यान्सर नै लागेको हो नि त। तर एउटाले के गर्दैछ, डिप्रेसनमा रहेर ऊ चाहिँ एकदमै सोचाइमा परेर दिनरात रोएरै मात्रै बिताउँदैछ। अर्को के गर्दैछ, साथीभाइसँग भेट्दैछ, भ्याकेसन जाँदैछ, राम्रो राम्रो खाँदैछ, लाउँदैछ। लाग्नु त दुईजनालाई क्यान्सरै लागेको। त्यसरी नै आज तपाईँ र म पनि, अघि मैले तपाईँलाई भने नि, हामी को हौँ भन्ने कुरो हाम्रो अवस्थाले जनाउँदैन, तर हामी कसमा भरोसा गर्दैछौँ अनि कसमा हामी विश्राम लिँदैछौँ त्यो कुरोले जनाउँदछ। तपाईँहरू कतिजना भन्नुहुन्छ होला, ओहो यहाँ अमेरिकाको 10 वर्ष भइसक्यो, अझै पनि हामी त अपार्टमेन्टमै छौँ, घर किन्न सकेको छैनौँ। के तपाईँ आफ्नो कमाइलाई हेर्दै हुनुहुन्छ? ओहो मेरो त कमाइ, म मात्रै घरको कमाउने, ओहो सबैजनाले घर किनिसके, मेरो त किनेकै छैन, मेरो त ब्याङ्क ब्यालेन्सै छैन। तपाईँ आफ्नो ब्याङ्क ब्यालेन्सलाई हेर्दै हुनुहुन्छ कि आफ्नो कमाइलाई घन्टाको कति कमाउँदै हुनुहुन्छ त्यसलाई हेर्दै हुनुहुन्छ कि परमेश्वरमा भरोसा गरेर उहाँको विश्रामलाई तपाईँ हेर्दै हुनुहुन्छ? आज कतिजना यहाँ हुनुहुन्छ होला, ओहो आज म त अब 30 लागेर अब 30 पनि काटिसकेँ, अहिलेसम्म मेरो विवाह भएको छैन। तपाईँ आफ्नो हाइटलाई हेर्दै हुनुहुन्छ कि डाइटलाई हेर्दै हुनुहुन्छ कि ओहो मेरो अनुहार पर राम्रो छैन कि भनेर हेर्दै हुनुहुन्छ कि त परमेश्वरमा भरोसा गरेर उहाँको विश्राममा तपाईँ प्रवेश गर्दै हुनुहुन्छ? आज कतिजना ओहो विवाह गरेको त मेरो 7 वर्ष भइसक्यो, अहिलेसम्म मेरो नानी भएको छैन। तपाईँ परमेश्वरमा भरोसा गर्दै हुनुहुन्छ कि परमेश्वरको विश्राममा प्रवेश गर्दै हुनुहुन्छ कि त आफ्नो शरीरको कमजोरीहरूलाई हेर्दै हुनुहुन्छ? त्यसैले अघि मैले भने नि, तपाईँ कहाँ हेर्दै हुनुहुन्छ, आफ्नो मन कता लाउँदै हुनुहुन्छ, कसमा तपाईँ भरोसा गर्दै हुनुहुन्छ, कसमा तपाईँ विश्राम लिँदै हुनुहुन्छ, त्यसले फरक पार्छ। हालेलुया। तपाईँ कसमा विश्राम लिँदै हुनुहुन्छ, it matters. त्यो चाहिँ एकदमै म्याटर गर्छ। जब हामी बाइबलमा हेर्छौँ भने एक समय के हुन्छ भन्दाखेरि आज येशू चाहिँ आफ्नो चेलाहरूसँग नौकामा गइराख्नु भएको हुन्छ, अनि त्यति बेला एकदमै आँधी तुफान आउँछ। आँधी तुफानमा चाहिँ येशू ख्रीष्ट के गरिरहनु भएको हुन्छ, मस्त निदाइरहनु भएको हुन्छ। चेलाहरू आत्तिरहेको हुन्छ, अब के गर्ने कसो गर्ने, हामी त अब डुब्छौँ होला मर्छौँ होला भन्ने। त्यही ठाउँमा येशू ख्रीष्ट चाहिँ विश्राममा मजाले उहाँ निदाइरहनु भएको हुन्छ। यदि हामी शद्रक मेशक अबेदनगोलाई यदि हामी हेर्छौँ भने आज उनीहरूले त्यो मूर्तिलाई दण्डवत नगरेको कारणले गर्दाखेरि आज उनीहरूलाई आगोको भट्टीमा हाल्ने निर्णय गरिन्छ। अनि त्यति बेला फेरि राजाको सामु उपस्थित भएर राजाले फेरि सोद्धाखेरि उनीहरूले त्यही कुरो भन्छ, हामी तपाईँले बनाउनु भएको मूर्तिलाई हामी दण्डवत गर्दैनौँ। आज राजाले त्यो आगोको भट्टीलाई अरू बेलाको भन्दा 7 गुणा बढाउँदाखेरि पनि आज उनीहरू चाहिँ त्यो आगोको भट्टीमा पनि जानको निम्ति तयार भयो। यदि हामी दानियललाई हेऱ्यौँ भने आज दानियललाई आज उसलाई कसै त्यो राजा बाहेक अरू कसै परमेश्वरलाई पनि नपुकार्नु है भन्दाखेरि पनि दानियलले दिनमा तीन तीनचोटि आफ्नो परमेश्वरलाई, यहोवा परमेश्वरलाई पुकारा गरेको छ। आज उसले जान्दा जान्दै पनि मैले चाहिँ प्रार्थना गरेँ भने मलाई चाहिँ सिंहको खोरमा हालिन्छ भनेर थाहा पाउँदा पाउँदै पनि आज दानियलले र पनि दिनमा तीन तीनचोटि, एकचोटि मात्र होइन, तीन तीनचोटि आफ्नो परमेश्वरको उसले प्रार्थना गरेको छ, आफ्नो परमेश्वरलाई पुकारेको छ। यदि हामी स्तिफनसलाई जब हामी हेर्छौँ भने आज उसलाई मानिसले ढुङ्गाले हानिरहेको थियो, ढुङ्गा उसमा बर्साइरहेको थियो, तर उसले के भन्दैछ, म चाहिँ स्वर्गीय उग्रिएको अनि पुत्रलाई चाहिँ परमेश्वरको दाहिने हातमा विराजमान भएको देखिरहेको छु। आज पावल र सिलासलाई जब उनीहरू झ्यालखानमा हुँदाखेरि आज उनीहरूको हातमा ठिङ्गुरो लगाइएको थियो, उनीहरूको खुट्टामा ठिङ्गुरो लगाइएको थियो, हातमा चेन बाँधिएको थियो। त्यो जेलको पनि एकदमै भित्र भित्र सेक्योर ठाउँमा उनीहरूलाई हाल्दाखेरि पनि बाइबलले के भन्छ, आधा राततिर पावल र सिलास चाहिँ प्रार्थना गर्दै भजन गाइरहेको थिए। हालेलुया। आज यी सबै मानिसहरूले त्यस्तो कठिनाइहरूमा पनि आज उनीहरू किन चाहिँ आगोको भट्टीमा पनि जान तयार भए, किन चाहिँ सिँगाको खोरमा पनि जान तयारी भए, किन चाहिँ ढुङ्गाले हानी माग्न पनि तयारी भए, किन चाहिँ खुट्टामा ठिङ्गर अनि हातमा चेन त्यो जेलसम्म जान तयारी भए? किनभने उनीहरू चाहिँ परमेश्वरको विश्राममा प्रवेश गरेको थियो। हालेलुया, हालेलुया। आज उनीहरू चाहिँ परमेश्वरको विश्राममा प्रवेश गरेको थियो। आज तपाईँ र म पनि त्यही विश्राममा जस्तै हामी पस्छौँ नि, हाम्रो अवस्था जस्तो सुकै होस्, हाम्रो अवस्था जस्तो सुकै भए पनि जस्तै हामी त्यो विश्राममा प्रवेश गर्छौँ नि, हामीलाई कुनै कुरोले पनि बाधा गर्न सक्दैन। कुनै कुरोले पनि तपाईँ र मलाई परमेश्वरको इच्छा अनि योजना हाम्रो निम्ति के उहाँले इच्छा गर्नुभएको छ, के योजना छ हाम्रो जीवनबाट, उहाँको उद्देश्य के छ, त्यो कुरोमा आज हामीलाई कुनै कुरोलाई पनि रोक्न सक्दैन। रोमी 8 अध्यायको 28लाई हामी हेर्नेछौँ। यहाँ यसरी भन्दछ, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। हालेलुया, हालेलुया। जब हामी परमेश्वरमा, यहाँनिर धेरैजना मानिसहरूले चाहिँ जे जस्तो भए पनि, जस्तो सुकै भए पनि अझ परमेश्वरले चाहिँ भलाइ नै गर्नुहुन्छ। यो 20 सेकेन्ड खण्डलाई मात्र धेरैजना मानिसहरूले दाबी गर्ने गर्दछन्। तर सेकेन्ड खण्ड यदि हामी अगाडिको खण्डलाई हामी पढेनौँ भने त्यो सेकेन्ड खण्ड कामै लाग्दैन। यहाँ अलिकति अगाडि हामीले हेऱ्यौँ भने यहाँ के भन्दछ, उहाँलाई प्रेम गर्नेहरू, प्रेम गर्नेहरूका लागि मात्रै सबै कुरो चाहिँ भलाइमा परिवर्तन गर्नुहुन्छ है। उहाँले याद गर्नुहुन्छ सबैजनाले, उहाँलाई प्रेम गर्नेहरू अनि उहाँको अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। यदि हामी उहाँमा भरोसा गरेर, उहाँलाई प्रेम गरेर, उहाँको अभिप्राय अनुसार बोलाएकाहरू जस्तो भएर जब हामी उहाँको विश्राममा प्रवेश गर्छौँ नि, अनि मात्र चाहिँ परमेश्वरले उहाँले हाम्रो हरेक कुरोहरूबाट चाहिँ उहाँले भलाइ नै गर्नुहुन्छ। हामी त्यो परमेश्वरलाई पुज्छौँ जो चाहिँ सर्वव्यापी हुनुहुन्छ, जो सर्वज्ञानी हुनुहुन्छ, जो सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। हेर्नुहोस् है, जब हामी आफ्नै युक्ति लाउँछौँ नि, हामी मान्छेको युक्तिहरू फेल हुने गर्दछ। हामीले बनाएको योजनाहरू पनि सफल हुँदैन, हाम्रो प्लानहरू असफल हुन सक्छ। तर जसै हामी परमेश्वरमा उहाँमा भरोसा गरेर, उहाँमा विश्वास गरेर उहाँको विश्राममा प्रवेश गर्छौँ नि, त्यति बेला चाहिँ हामी आफैले आफैलाई सरेन्डर गर्दै गरेको हुन्छौँ। सरेन्डर गरेर प्रभु अब चाहिँ तपाईँकै हातमा सबै कुरो तपाईँले नै चलाउनुहोस् भनेर उहाँलाई हामी हाम्रो जीवनै दिँदै गरेको हुन्छौँ। आज परमेश्वरले कसरी चाहिँ त्यो कन्जुसभन्दा कन्जुस मान्छेलाई चाहिँ तपाईँलाई खाँचो परेको बेलामा कसरी त्यो मान्छेको गोजीबाट चाहिँ पैसा निकाल्नुपर्छ परमेश्वरले राम्रो जान्नुहुन्छ। हामीले हेऱ्यौँ भने सावल, ओहो सावल कस्तो थियो, आमामामा मण्डलीमा चर्चमा गएर चाहिँ बुढो बाबै पनि नभनिकन, सानो नानी पनि नभनिकन, स्त्री जाति पनि नभनिकन सबै मानिसहरूले चाहिँ घिस्याउँदै लगेर उहाँ त्यो रोमीहरूकोमा पुर्याउने गर्दथ्यो। आज ऊ चाहिँ एकदमै मण्डलीलाई सताउने मान्छे थियो। तर परमेश्वरले के गर्नुभयो, त्यही सावललाई दमस्कसको बाटोमा उहाँसँग जम्का भेट भएर त्यो जम्का भेट पछाडि सावल परिवर्तन भएर को भयो, पावल भयो। अनि पावल हामी हेऱ्यौँ भने आज बाइबलको पुरानो नयाँ नियमको धेरै पुस्तकहरू पावलले लेखेको छ। आज कसरी सावलबाट परमेश्वरले पावल बनाउनु भयो त्यो कुरो उहाँलाई मात्रै थाहा छ। यो सायद तपाईँहरू कतिजनाको निम्ति नयाँ प्रकाशको कुरो हो, बाइबलमा पनि छ के भनेर भन्नुहुन्छ होला, तर बाइबलमा छ र म यहाँ भन्दैछु है। परमेश्वरले गधाको मुखलाई पनि खोल्नु भएको छ। हालेलुया, हालेलुया। आज बालामसँग चाहिँ गधा बोलेको कुरो हामी बाइबलमा पाउँछौँ। परमेश्वरले कसरी चाहिँ गधाको मुखलाई खोल्नुभयो? तपाईँ र म जसरी अहिले म बोल्दैछु नि, यसरी नै गधा, डङ्की, गधा बोलेको छ। अनि अर्को रोचकिलो कुरो, कागहरूले कागहरूले चाहिँ एलिया अगमवक्तालाई खुवाएको कुरा पनि हामी बाइबलमा पाउँछौँ। आज बिहान अनि बेलुकै कागहरूले चाहिँ मासु अनि रोटी ल्याएर चाहिँ एलियालाई खुवाएको कुरा हामी पाउँछौँ। जति बेला डुवर ड्यास थिएन, त्यति बेला कुनै पनि डेलिभरी थिएन, उबर it's थिएन, केही पनि नहुँदाखेरि पनि परमेश्वरले एउटा कागद्वारा भएर एलियालाई बिहानै रोटी अनि मासु अनि बेलुका रोटी अनि मासु जुटाउनु हुने परमेश्वर उहाँले जुटाउनु भयो, उहाँले गर्नुभयो त। उहाँले सावललाई पावल बनाउनु भयो त, उहाँले गधाको मुखलाई पनि खोल्नु भयो त, उहाँले कागद्वारा भएर एलियाको पनि बिहान अनि बेलुकै पेट उहाँले भर्नुभयो त। हामी त्यो परमेश्वरमा हामीले विश्वास गरेर चाहिँ उहाँको विश्राममा जब हामी प्रवेश गर्छौँ नि, उहाँले सबै कुरोहरू, हरेक कुरा यहाँ हामीले 28मा पढ्यौँ, म फेरि एकचोटि पढ्नेछु। हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाएकाहरूको निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। यो हरेक भन्ने शब्दलाई म हिब्रूमा हेर्दै थिएँ, त्यहाँ पनि हरेक नै भन्दो रहेछ। हरेक भनेको सबै, कुनै पनि मिस नभइकन यदि हामी चाहिँ उहाँमा भरोसा गरेर उहाँको विश्राममा जसै प्रवेश गर्छौँ नि, हेर्नुहोस् त, गधा बोल्छ भनेर अहिले कतिजना मानिसलाई, यहाँ पनि अहिले तपाईँलाई कतिजनालाई हो यो पनि बाइबलमा छ के भन्ने भयो होला। हेर्नुहोस् त, गधा धरीको त मुख उहाँले मान्छे जस्तै बोल्ने उहाँले बनाउनु भयो। जस्तै हामी उहाँको विश्राममा प्रवेश गर्छौँ नि, उहाँमा कुनै कुरा पनि असम्भव छैन। हाम्रो परमेश्वर जसले चाहिँ बोल्नुभयो अनि संसार अस्तित्वमा आयो, हामी त्यो परमेश्वरमा यदि हामी भरोसा अनि विश्वास गरेर उहाँको विश्राममा प्रवेश गर्छौँ भने नि, आज उहाँले जब हामी उहाँको विश्राममा प्रवेश गर्छौँ त्यति बेला हामी उहाँको समयलाई पर्खिन्छौँ, उहाँको शक्ति हामी थाहा पाउँछौँ। जे जे परमेश्वरमा हुनुपर्ने गुणहरू छ, जे जे परमेश्वरले गर्न सक्ने कामहरू छ, त्यो सबै कुरोहरू हामी हाम्रो आँखाले नै देख्छौँ, हाम्रै कानले सुन्छौँ। त्यसैले आज तपाईँ र म उहाँको विश्राममा प्रवेश गर्न अति नै आवश्यक छ। अहिले म तपाईँलाई भन्दै गर्दै हुँदाखेरि फेरि कतिजना चाहिँ घरमा गएर ढ्याक्क सोफामा बसेर आज चाहिँ एकदमै राम्रो वचन भन्नुभयो, बुढी लु यो ल्याऊ त्यो ल्याऊ, ल मासु भात पकाएर यहाँ ल्याऊ, म चाहिँ वचन एकदम पालन गरेर म चाहिँ विश्राममा बसेको भनेर मैले भन्न खोजेको होइन फेरि। तर मैले यो भन्दै गर्दाखेरि सायद कतिजनाको हामीले धेरै लामो समयदेखि केही न केही कुरोको निम्ति हामी प्रार्थना गरिरहेका छौँ होला, हामी यता कोसिस गर्दैछौँ होला, उता कोसिस गर्दैछौँ होला, यो गर्दैछौँ होला, त्यो गर्दैछौँ होला, यता हरेक मान्छेलाई गएर हामी केही कुरो भन्दैछौँ होला, यसले पो मलाई सहायता गर्छ कि यो कालो दबाईले पो हुन्छ कि उता फल्ना डक्टरकोमा गएर पो हुन्छ कि फल्ना हस्पिटलमा गएर पो हुन्छ कि, हामी यता जाँदैछौँ उता जाँदैछौँ, यो गर्दैछौँ त्यो गर्दैछौँ। त्यो सबैबाट चाहिँ विश्राम लिनुपर्छ भन्ने म तपाईँलाई जोड दिन चाहन्छु। आज तपाईँ र म उहाँको विश्राममा तपाईँ र म प्रवेश गर्न अति नै आवश्यक छ। जब हामी उहाँमा विश्राम लिन्छौँ अनि चाहिँ उहाँले पूर्ण रूपले उहाँले आफ्नो तरिकाले हाम्रो जीवनमा चाहिँ उहाँले काम गर्न सक्नुहुन्छ। आज हामी उता गएर यता गरेर हामी त्यो प्रयास गरेर गरेर हामी एक दिन थाक्छौँ, हामी मोर्चा पर्छौँ। तर हामीले गर्नुपर्ने के भन्दाखेरि पहिला प्रार्थना चाहिँ एकदमै गर्नु पर्यो। प्रार्थना नगरिकन हामी विश्राममा कहिले पनि प्रवेश गर्न सक्दैनौँ। हामी प्रार्थना गर्नु पर्यो केही कुरोको निम्ति, अनि हामी धन्यवादी हुनु पर्यो। अनि अर्को कुरो हामीले के गर्नु पर्यो भन्दाखेरि हाम्रो जीवनद्वारा कतै हामीले केही पाप गरिरहेको छैनौँ, त्यो कुरो पनि तपाईँले मलाई अति नै ध्यान दिनुपर्ने हुन्छ। बेला बेला चाहिँ हामी हाम्रै कामको कारणले गर्दाखेरि, हाम्रै गरेको कुरोको कारणले गर्दाखेरि हामीले त्यो परिणामहरू भोगिरहेको हुन्छौँ। तर पहिला चाहिँ त्यो पापहरू, प्रभु कहाँ चाहिँ मैले गल्ती गरिरहेको छु, कहाँ मैले पाप गरिरहेको छु, त्यो कुरो मलाई देखाउनुहोस् भनेर त्यो सबै कुरोहरू त्याग गर्ने, उहाँमा प्रार्थना गर्ने, उपवास बस्ने, यो सबै कुरो अगाडि हामीले गर्नुपर्छ। जब हामी त्यो सबै कुरो गर्छौँ र पनि अनि हुँदैन नि, त्यति बेला चाहिँ हामी ढुक्क भएर उहाँको विश्राममा प्रवेश गर्ने। हालेलुया, हालेलुया। तर हामी उपवासै नबसिकन, हामी प्रार्थनै नगरिकन, हामी धन्यवादी नै नभइकन हामी कहिले पनि उहाँको विश्राममा प्रवेश गर्न सक्दैनौँ। जब हामी आफूले गर्ने, परमेश्वरलाई गर्ने हुन्छ नि, प्रार्थनादेखि लिएर उपवासदेखि लिएर धन्यवाद, आराधना सबै कुरो गरिसक्छौँ। अनि त्यहाँदेखि चाहिँ यदि हामी उहाँको विश्राममा ढुक्क भएर उहाँको विश्राममा प्रवेश गर्छौँ नि, उहाँको विश्राममा प्रवेश गर्दै गर्दाखेरि अघि मैले तपाईँलाई सुरुमा भने, हाम्रो पर्खन सक्ने क्षमता आज परमेश्वरले चाहिँ उहाँमा आशा राख्नेहरूको बल चाहिँ चिलको जस्तै नयाँ गरिदिनुहुन्छ। उहाँको विश्राममा हामी प्रवेश गर्दाखेरि मात्रै त्यो चिलको जस्तो सामर्थ्य अनि शक्तिलाई हामी पाउन सक्छौँ। त्यस कारणले गर्दा यदि हामी कुनै कुरोको निम्ति प्रार्थना गरिरहेको छौँ भने, हामी केही कुरो उहाँबाट पाउने इच्छा गरिरहेको छौँ भने परिवर्तन भएको छैन, नो प्रब्लम। तर जब हामी उहाँको विश्राममा प्रवेश गर्छौँ नि, त्यति बेला हामी भन्दै गरेको हुन्छौँ, प्रभु तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, म तपाईँमा विश्वास गर्छु, म तपाईँमा भरोसा गर्छु, अब जे गर्नुहुन्छ तपाईँले गर्नुहोस्। अघि भर हामीले पढ्यौँ भजन सङ्ग्रहमा, भजन सङ्ग्रह 46:10 शान्त हो अनि म नै परमेश्वर हुँ भनी जान। यदि हामी शान्त भएनौँ भने, यदि हामी त्यो विश्राममा प्रवेश गरेनौँ भने हाम्रो हतारताको कारणले गर्दाखेरि, हाम्रो बिजनेसको कारणले गर्दाखेरि आज उहाँले बेस्ट राखिदिनु भएको कुरोलाई हामी गुमाउने अवस्थासम्म हामी पुगिरहेको हुन्छौँ। त्यसैले उहाँको विश्राममा हामीले सबै प्रार्थना गरिसकेर उपवास बसेर आराधना गरेर धन्यवादी दिँदै जब हामी उहाँको विश्राममा प्रवेश गर्छौँ नि, हामीले गरेको प्रार्थनाको उत्तर कति बेला आइसक्छ हामीलाई थाहै हुँदैन। तर हामी उहाँको विश्राममा प्रवेश गरेको छैन भने आज घुँडा टेकेर उपवास बसेर प्रार्थना गऱ्यो, भोलि उठेर ला हो कोही भएन त, बा पर्सि पो हुन्छ कि फेरि घुँडा टेकेर उपवास बसेर प्रार्थना गर्यो, ला भएन त। त्यति बेला हामी उहाँको विश्राममा प्रवेश गरिरहेको हुँदैनौँ। तर उहाँको विश्राममा जसै हामी प्रवेश गर्छौँ नि, हाम्रो सम्पूर्ण कुरा हामी उहाँमा सुम्पेर उहाँले ठहराउनु भएको समयमा सायद 10 वर्ष किन नलागोस् तपाईँको प्रार्थनाको उत्तर आउन, हामी उहाँको विश्राममा चाहिँ उहाँको वचनले भनेअनुसार विश्राममा प्रवेश गरेका छौँ भने नि त्यो 10 वर्ष हामीलाई केही जस्तो लाग्दैन। हालेलुया, हालेलुया। हुन्छ, परमेश्वरको वचनलाई म यहाँनिर राख्न चाहन्छु।